गाइसहरू, धरहरा चाहिँ उता छ। हामी चाहिँ राति सरर हिँड्दैछौँ बाटोमा है त। हिँड्नु ल सरर। रातको समयमा वेट वेट वेट, कस्तो लागिरहेको छ त आज हिँडेर सरर हिँड्दाखेरि?
एकदम रमाइलो लागिरहेछ गाइस। रत्नपार्क घुम्न आएको, धरहरा हेर्न आएको, रातमा बिहान 1 बजे आएको दिउँसो, राति 8:30मा फर्किँदैछौँ हामी।
खत्रै देखिरहेको छ। ल यो भृकुटी मण्डप हो, यो चाहिँ सरर भृकुटी मण्डप बजार सरर। हामी चाहिँ बाटोमा अहिले बालेनले खतरा बनाइरहेछ बाटो, यस्तो हिँड्न पनि मजा आउने राति। ल हेर्नु बाटो सरर फराकिलो सरर हिँड्न पाइयो। अब भोलिपर्सि यहाँ यो के को रुख हो भने यहाँ के के को रुख छ, अब के के फल्छ सर। अब भोलिपर्सि टिप्दै खाँदै हिँड्न पाइन्छ होला। अहिले चाहिँ केही फलाएको छैन।
हजुर गाइस, होइन छोटो नै छ।
भोलिपर्सि अब यो ठुलो भएपछि
पनि फलिसक्यो
यहाँ खै के फल्छ।
होइन।
बाटो यहाँ पनि गेट लागिसकेछ। यहाँबाट गएको भए अलिक छिटो हुन्थ्यो, गेट लागेछ। त्यहाँबाट भए क्रस पर्थ्यो, यहाँबाट एल पर्ने भयो क्या। यसरी बोक्दा सजिलो हुँदो रहेछ। अगाडि चाहिँ यता हावा चलेको छ।
गर्मी मौसममा चाहिँ यहाँ आनन्द शीतल हुन्छ होला है, छ नि त।
यहाँ त अहिले शीतल छ। अनि
अहिले जाडो महिना छ, अलिअलि गर्मीको सजिलो हुँदैछ। गर्मीको मौसमको कुरा गरेँ।
हामीहरू अब ठ्याक्क लाएर यहाँ भृकुटीको मोडमा आइपुग्यौँ।
तपाईँहरूलाई यो सन्देश मन पनि पऱ्यो होला, मेरै पसलमा चाहिँ कन्ट्याक्ट गर्नु होला है।
अब चाहिँ हामी सरर यताबाट लाग्यौँ। उता प्रदर्शनी मार्ग भने यतै हो। नेपाल पर्यटन बोर्ड यता छ। यता लाग्यो, यता चाहिँ अँध्यारो रहेछ है।
यही बाली
बाल्ने कहाँ हुन्छ, यो त पर्यटन बोर्ड हो नि त।
एउटा जसले के गरे पनि बाली नै हो जस्तो लाग्छ मलाई।
यो चाहिँ पर्यटन बोर्ड भयो नेपालको। अनि उता पारी छ ऊ राष्ट्रिय के हो यो?
ट्राफिक प्रहरी कार्यालय
यहाँ पनि के हो? यो
ट्राफिक
त्यो सफाइतिर यता चाहिँ पर्यटन बोर्ड छ। लाइट हालेर उज्यालो बनाइदिएको है। के गरेर लुम्बिनी उज्यालो देखिएछ, र अफिसतिर नि उज्यालो देखिने, हिँड्दा नि काइता रमाइलो हुने रहेछ। ल तपाईँहरू पनि यसो कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने यसरी हिँड्नु होला, पठाओ चढ्नुभन्दा यस्तो सजिलो हुन्छ।
टाइम जोगिने, कसरत पनि हुने।
अब पुलिस क्लब थियो पहिला, अहिले नेपाल पुलिस क्लब हो। यो पारीको स्विमिङ पुल भइहाल्यो। योभन्दा उताको महेन्द्र पुलिस क्लब भइहाल्यो। यताभित्र यो ढुकुटी मण्डप भइहाल्यो। त्यतापट्टि हो के दामी रहेछ त्यो। सरर यो चाहिँ नेपाल पुलिस क्लब रहेछ चाहिँ। ल सरर अब हामी फन पार्क अगाडि आइपुगेका छौँ। अब हाम्रो गन्तव्यस्थलले आउँदैछ है, आउन लाग्यो। अनुहार कति कालो आएको, आमा के हो यस्तो?
यता देखाउनु पोलिसहरू काली छ।
कालो होइन, नौराज कालो छ भने हाम्रो कमला पनि धेरै काली छ, त्यही भएर देखिँदैन यहाँनिर।
टर्च बालेर हेर्नुहोस् है गाइस, टर्च बालेर।
राति देख्न यसलाई गाह्रो छ भने देख्नु भएछ त, देख्दै देख्दैन। अब स्टप भइसक्यो, कुदेको नि त। यहाँ ट्याक्क थिचिदिने, यहाँ ट्याक्क थिचिसकेपछि त्यहाँनिर 97 भइसक्यो। अब रातो बेला बेला के बाटो काटेको तेरिका।
अरूको लागि आइहाल्ने, मेरो लागि चाहिँ गाडी नै आएन हिँड्ने। एउटा खाइसक्यो
के
त्यो टाढो छ त बटन।
काठमाडौँ फन पार्कको रातिको पोजिसन, काठमाडौँ मोडल हस्पिटल आइपुग्यो। यो रेड क्रसको बिल्डिङ है। यो ब्लड डोनेसन गर्ने, ब्लडहरू चाहियो भनेदेखि आउनुपर्ने ठाउँ यही हो, रेड क्रसको बिल्डिङ।
हस्पिटलमा ब्लड चाहियो भने
सबभन्दा ठुलो कार्यालय यही हो।
हस्पिटलमा नपाएको खण्डमा
हस्पिटलमा अलिक कम हुन्छ, यहाँ चाहिँ अलिक कामै रक्तदान जीवनदानको काम हो। यहाँ अझै पूर्ण रूपमा कम्प्लिट भएपछि यहाँ रहेनछ।
मोडल हस्पिटल छेउमा चाहिँ सजिलो हुन्छ।
मोडल हस्पिटलको मान्छेलाई चाहिँ एकदम सजिलो हुने ठाउँ पऱ्यो। यता वाल्मिकी क्याम्पस भइहाल्यो। फेरि फाइनल्ली हेलो गाइजहरू, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भन्नुभयो ल।
हेलो हेलो।
हेलो। अब कोही पनि होइन, यो म मात्र हो, भिडियो कल होइन कि यो, हामीले यो भिडियो बनाएको। ल गाइजहरू, हामी चाहिँ घरमा आइपुग्यौँ। ओ my God, क्या खा रही है मेरा बेटी, देखो, खा के दिखाओ। मकै टोक रही है। तुमको सबसे अच्छा मकै लगता है, बताओ तो, मकै तुमको पसंद है? तिमीलाई मकै मनपर्छ हो?
होइन
हो कि होइन भन न। हो, किन भाग्यो? खोइ जिप्सनलाई बोलाउ त। जिप्सन, हेलो। आउनु। तिमीले चाहिँ मकै खाएनौ? किन नखाएको त? मकै खानु पर्दैन? किन रासी हो? नाचेको देखाइदेऊ त ल। हो, हाम्रो जिप्सन त नाचिदिन्छ। कुन गीतमा नाचेको हो? जिप्सनले के खायो दिउँसो?
आइसक्रिम होइन होइन
आइसक्रिम खानु के हो त? आइसक्रिम खानु हुँदैन नि फेरि। के खायो ल भन त? के खायो जिप्सनले? के खायो जिप्सनले भन त? यहाँ हेरेर भनौ, आज के खायो जिप्सनले? खाजा के खाजा खायो भन नि त यहाँ। के राखेको आज मम्मीले? समृद्धिले के खायो खाजा?
वैशाखदेखि चाहिँ क्लास नर्सरीमै जान्छु भन। राम्रोसँग बोल्न आउँदैन त, यत्रो ठुलो भइसकिस्। ल ल मम्मी आइसकेपछि ऊ मलाई त मतलबै गर्दैन, मम्मी आइसकेपछि त अँगालो मारेर जान्छ ऊ। के लिएर आयो भनेर सोधिदिइहाल्छ। ब्याग खोतल्न गइसक्यो। ओ my God, बाबालाई पनि दिने हो?
हाम्रो यो चाहिँ
बाबाले दिए मलाई।
हो र? बाबा त खान्न, दिदी र तिमी खाऊ हस्।
अनि किन जाने?
त्यत्तिकै सोधेको नि त, तिमीले दिन्छ कि दिँदैन भनेर सोधेको नि त। ह्याप्पी खुसी भयो? अब नाच्दिउ नि त्यसो एकचोटि, नाच्दिउ त एकछिन, नाच्दिउ जिप्सन। खुसी भएको होइन, एकछिन नाच्दिउ भने एकछिन नाच। यहाँ आऊ, यहाँ आऊ, एकछिन नाच्दियो देखाइदियो त। ओ ट्याङ्गर ट्याङ्गे ट्याङ्गर ट्याङ्गे ट्याङ्गर ट्याङ्गे ट्याङ्गे ट्याङ्गर ट्याङ्गे ट्याङ्गर ट्याङ्गे। ओ ओ my God, क्या हुआ? अब हाम्रो छोरो त के भएछ, रोइहाल्यो। मात्र रुँदाखेरि कस्तो बाँदर जस्तो देखियो हेर न ऊ। हाम्रो यस्तो त बाँदर जस्तो देखिँदो रहेछ रुँदाखेरि। ऊ ऊ फेरि के गर्छ यो समृद्धि? समृद्धि नि मङ्की जस्तो जिप्सन हेर न, समृद्धि मङ्की जस्तो देखेको, मङ्की जस्तो देखियो समृद्धिलाई। ओइ ओइ ओइ, मङ्की देखियो, मङ्की। मङ्की है तुम्हारा नाम? ए अनि क्या है त तुम्हारा नाम?
होइन।
बोलो, क्या है तुम्हारा नाम? बोलो।
नै।
आज बाइक सरिफसँग दिएको बन्दै बनेन, अनि हिँड्दै आएको बाबा र मम्मी, त्यो भएर थाहै पाएन है आएको।
हो मम्मी।
बाइकको आवाजै आएन, नत्र यिनीहरू तल तल सुहाउन आएको हुन्थ्यो। किसने बनाइदिया यो टुप्पी?
मम्मी।
मम्मीले त टुप्पी बनाइदियो अरे। तिमी कति क्लासमा पढ्छौ समृद्धि?
वान।
ONE 1। तिमीलाई 2 1 जा 2 आउँछ? ल भन त।
भन्न आउँछ, लेख्न आउँछ। ए, लेख्न आउँछ भन्न।
ए कस्तो डेन्जर छ हाम्रो छोरी त, लेख्न मात्र जानेको छ, भन्न आउँदैन। उसले भाँचेर भन्न अब यस्तो टाउको फुट्छ भने अहिले लडिन्छ नि, भन्दैछु भनेकै मान्दिनँ। ल जिप्सन बाई गरिदेऊ, बाई। समृद्धि बाई गर, समृद्धि समृद्धि बाई गर। बाबाले भनेको बाबा खान्न, बाबालाई मिठो लाग्दैन, यस्तो चिजहरू खान दिनु हुँदैन है, कति नमिठो हुन्छ, यस्तो चिज खान दिनु हुँदैन यिनीहरूलाई, कति नमिठो है जिप्सन, मिठो छैन, कति नमिठो छ। ल have a good day. आज बाइक सरिफसँग बिहा भएर हिँड्दै आएको भएर ट्याक्क सानो दिनु यसो फ्यामिली ब्लग बनाएको है त। ल